नमस्कार। सूचना मेरो हक। नेपालको संविधानले सूचनाको हकको प्रत्याभूत गरेको छ। हरेक नागरिकले सार्वजनिक चासो र सरकारको विषयमा सूचना माग्ने अधिकार पाएका छन्। नागरिकको यो अधिकारलाई सुरक्षित र व्यापक बनाउने कार्यक्रम हो सूचना मेरो हक। आजको कार्यक्रममा हामी सूचनाको अधिकारको क्षेत्रमा पहिलो अभियन्ता, नेपाल पत्रकार महासङ्घको पूर्व सभापति र हाल भने राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्त डाक्टर सुरेश आचार्यसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
राष्ट्रिय सूचना आयोगको आयुक्तमा, प्रमुख आयुक्तमा नियुक्ति हुनुभएकोमा तपाईँलाई धेरै धेरै बधाई र कार्यकालको शुभकामना।
धन्यवाद।
तपाईँले कार्यकाल सुरु गर्नुभएको पनि 100 दिन पुरा भयो।
लगभग।
100 दिन पुरा भयो, संयोगले आज नै 100 दिन पुरा भएछ। तपाईँलाई कस्तो अनुभव भइराखेको छ?
यो कुनै नयाँ विषय त मेरो लागि होइन, किनभने सूचनाको अधिकारका पक्षमा म पहिलेदेखि नै जोडिएको हुँ। तपाईँले त्यहाँ सूचनाको पहिलो अभियन्ता भन्नुभएको छ, म यो प्रसङ्गमा पछि आउँला। योजना के अरे राष्ट्रिय सूचना आयोगमा गएर हेर्दाखेरि अहिले एक थरी सूचना अभियन्ताहरू यसमा सक्रिय हुनुभएको पाइन्छ र तर जुन तहमा नागरिकहरूले सूचनाको माग गर्नुपर्ने थियो, खोजी गर्नुपर्ने थियो, अझ भन्नुहुन्छ भने सञ्चारकर्मीहरू पत्रकारले जुन रूपमा यसको प्रयोग गर्नुपर्ने थियो त्यो प्रयोग चाहिँ त्यति व्यापक रूपमा गरिराखेको जस्तो अनुभूति भइराखेको छैन, नम्बर एक। नम्बर दुई, अब यो राष्ट्रिय सूचना आयोगको कार्यालय स्थापना भएर प्रमुख आयुक्तहरूको नियुक्तिका 3 कार्यकाल सकिएपछि म चौथो कार्यकालमा छु भनेको 15 वर्ष व्यतीत भएको छ। त्यसबीचमा यसले जति जुन रूप लिन सक्नुपर्थ्यो, जति व्यापक हुन सक्नुपर्थ्यो, त्यो व्यापक पनि हुन सकेन कि भन्ने अनुभूति मैले यसकारण गरेँ कि म यसको अभियानमा अगाडिदेखि संलग्न हुँदा यो जहाँ पुगिराखेको हुनुपर्छ, जस्तो रूप हुनुपर्थ्यो, जस्तो मलाई लागेको हो, त्यो अनुभूत गर्न सकेको छैन। तेस्रो कुरा चाहिँ जसले सूचना प्रवाह गर्नुपर्ने हो, खास गरी राज्य पक्ष भनेको सरकारका निकायहरू, निर्वाचित जनप्रतिनिधिहरूका निकायहरू, हामी कहाँ 3 तहको सरकार छ, 3 तहका सरकारहरूको संयन्त्रमा चाहिँ सूचना प्रवाह गर्नुपर्छ भन्ने सन्देश पुगेको देखिन्छ। तर कानुनबाट सङ्गठित संस्थाहरू पनि सार्वजनिक निकाय हुन् भनेर भन्छ कानुनले। बैंक, वित्तीय क्षेत्र, शिक्षा, स्वास्थ्य लगायतका जति पनि कानुनबाट सङ्गठित संस्थाहरू छन् ती पनि सार्वजनिक निकाय हुन् भन्ने कुराको अनुभूति उनीहरूलाई भइराखेको पाइँदैन। हामीले त सूचना नदिए पनि हुन्छ अथवा हामी त सूचना दिनुपर्ने वर्गमै छैनौँ भन्ने खालको उहाँहरूको अनुभूति छ। यो सूचना दिने पक्षमा मैले अघि भने सूचना लिने पक्षमा चाहिँ सीमित अभियन्ताहरूमा सीमित रह्यो। एउटा नागरिक तहमा जुन किसिमले पुग्न सक्नु पर्थ्यो नि, नागरिक तहमा पुग्ने हिसाबले चाहिँ त्यो ढङ्गबाट काम हुन बाँकी रहेछ भन्छु म। अब सकेन भन्नु त्यसको नकारात्मक भाव हुन्छ, यो चाहिँ बाँकी छ जस्तो मलाई लाग्छ।
मैले अघि न भूमिकामा पनि भने तपाईँ सूचना अधिकारको पहिलो अभियन्ता हुनुहुन्छ। यसको थोरै पृष्ठभूमि बताइदिनुहोस् न।
के अर्थमा म पहिलो सूचना अभियन्ता हुँ भने 47 सालको संविधानले सूचनाको अधिकारको प्रत्याभूत गर्यो, तर यसको कार्यान्वयनको पक्षमा चाहिँ कुनै पनि संरचनाहरू खडा भएनन्, केही पनि तयार भएन। मानिसहरूले सूचना माग्नुपर्छ भन्ने कुरामा ध्यान पनि गएन, राज्यले सूचना दिनुपर्छ भन्ने कुरामा पनि ध्यान गएन। संविधानले अधिकार दियो, कानुन पनि छैन, केही पनि नभएपछि म 56 सालमा नेपाल पत्रकार महासङ्घको सभापति निर्वाचित हुँदै गर्दा मैले एउटा मेरो विभिन्न एजेन्डाहरूमध्ये एउटा एजेन्डा चाहिँ सूचनाको हकको कानुन बनाउने छु भनेको थिएँ र मैले आफूले म नेतृत्व गरिरहँदा सूचनाको हक सम्बन्धी कानुनको मस्यौदा गराएँ र त्यसलाई हामीले तत्कालीन सरकारलाई हस्तान्तरण पनि गरेका थियौँ। तर अब विभिन्न प्राविधिक कारणले पनि हुनसक्छ, तत्कालीन राज्य व्यवस्थालाई यो कानुन अहिले तत्काल लागू गरिहाल्नुपर्छ भन्ने नलागेर पनि हुनसक्छ। यद्यपि त्यो बिचमा 56देखि 64को बिचमा, 64मा त कानुनको रूप लियो। यो 8 वर्षका बिचमा चाहिँ त्यही मस्यौदामा रहेर बहसहरू छलफलहरू चाहिँ यदा कदा राज्य पक्षले पनि गराइराखेको थियो। त्यसो भएर मैले आफूलाई चाहिँ सूचनाको पहिलो अभियन्ता यदि कोही हो नेपालको भने त्यो चाहिँ सुरेश आचार्य नै हो भनेर भन्ने गरेको छु। यद्यपि म निरन्तर रूपमा त्यसमा लागिनँ, मेरो आफ्नो कर्मक्षेत्र फरक थियो, त्यसकारण म त्यसमा मात्रै लागिनँ। तर मैले त्यो अभियानको प्रारम्भ गरेको हुनाले त्यो अभियन्ता चाहिँ पहिलो हो र यो कानुनसँग सम्बन्धित विषयमा चाहिँ धेरथोर जानकार छु भन्ने मलाई लाग्छ।
तपाईँले नेतृत्व सम्हाल्दै गर्दा भर्खरै सम्हाल्नु भएको छ नि त, नयाँ नीति र कार्ययोजनाहरू चाहिँ कस्तो कस्तो ल्याउनु भएको छ त?
अब नीति कार्ययोजना भनेको सरकारको नीति कार्यक्रम जस्तो घोषणा गरेर आयोगले जाने कुरा त छैन, तर के चाहिँ हामीले गरेका छौँ भने एक दुईटा कुराहरू, जस्तो अहिले सूचना प्रविधिको युग छ। सूचना प्रविधिको युगमा चाहिँ एउटा मानिसले कागज बोकेर सूचना माग्दै हिँड्नुपर्ने अथवा पुनरावेदन गर्नुपर्ने भन्ने खालको स्थिति नआओस् भनेर हाम्रो पहिलो प्राथमिकता चाहिँ यो डिजिटल प्लेटफर्म तयार गर्ने। सूचना आयोगको माग्ने मानिसले, सूचना माग्ने मानिसले पनि सूचना प्रविधिको प्रयोग गरेर माग्न सकोस्, दिने मान्छेले पनि त्यही प्रविधिबाट दिन सकोस्, होइन सूचना पाइएन भने आयोगमा उजुरी गर्ने प्रक्रिया पनि डिजिटल हुन सकोस् र आयोगले जे आदेश दिन्छ त्यो आदेश पनि डिजिटल फर्मबाट दिन सकियोस् भन्ने यो हाम्रो एकदमै प्राथमिकताको विषय चाहिँ यो छ। अब त्योभन्दा बाहेकको मैले अघि भनेका कुराहरू छन् नि, जस्तो तिमीले सूचना माग्नुपर्छ है भनेर जति कार्यक्रम गरेर जति सचेतना फैलाउनु पर्ने हो नि, त्यो भएको पाइँदैन। मलाई लाग्छ तपाईँ यो कार्यक्रम चलाउनु नपरेको भए तपाईँ पनि सूचनाको हक भनेर त्यो धेरै खोजीतिर लाग्नुहुन्न थियो होला जस्तो लाग्छ। मैले तपाईँलाई मात्रै भनेको होइन, आम मानिसहरूमा, आम पत्रकारहरूमा ए यो पनि कानुन छ, यस्तो पनि अधिकार हो, यो चाहिँ सुशासनको चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण पक्ष हो भनेर यसलाई हामी राज्य सत्ता चलाउनेहरूको आलोचना चाहिँ भयङ्कर गर्छौँ, यस्तो भएन त्यस्तो भएन। त्यो भएन भन्ने कुराको सूचना लिने व्यवस्था राज्य संयन्त्रले गरेको छ भने त्यो संयन्त्रको प्रयोग गरेर म सूचना लिन्छु भन्ने कुराको अनुभूति चाहिँ मान्छेलाई एकदमै कम भएको कारणले गर्दा यो पक्षलाई चाहिँ अलिक बढी अब कसरी हुन सक्छ, विभिन्न हामी त्यही डिजिटल प्लेटफर्मै प्रयोग गर्ने हो कि तिमी सूचना माग है भनेर अवेर गर्ने। अहिले त सोसल मिडियामा तपाईँले एउटा कुनै नोटिस राख्नुभयो भने हजारौँ त्यसका दर्शक पाठकहरू हुन्छन्। त्यस कारणले यो ढङ्गबाट हामी पहिलो प्राथमिकता त मैले भने डिजिटाइज गरेरै जाने हो सिस्टमलाई, तर जाँदै गर्दाखेरिका के का लागि भन्दा सूचना माग्ने पाउने सचेतना गराउने विषयमा चाहिँ हाम्रो प्राथमिकता हुन्छ। र अर्को चाहिँ के हो भने हामी आयोगमा किन आयौँ, आयोगमा आउनुको औचित्य साबित गर्न नसक्ने हो भने आयोगमा रहनुको कुनै अर्थ रहँदैन। त्यसैले मानिसलाई फिल गराउने, हामी जे अभियान चलाउँछौँ त्यो आम नागरिकमा अनुभूति गराउने खालका कार्ययोजनाको तयारीमा छौँ।
तपाईँले भर्खरै भन्नुभयो मानिसलाई फिल गराउने भनेपछि त तपाईँहरूले गरेको कामको चाहिँ नागरिक स्तरसम्म भनौँ अथवा ग्रास रुटसम्म कस्तो सचेतना फैलाउने काम गर्न नयाँ योजना ल्याउनु भएको छ त?
होइन, मैले भने नि अब यो नयाँ योजना भनेको ठ्याक्कै यही रूपमा यो भनेर हामी अहिले क्लियर किन छैनौँ भने हामी मिड अफ the year आयौँ, आर्थिक वर्षको मध्यतिर आउँदै गर्दाखेरि पहिला जुन बजेट छ त्यो बजेटको सीमितताभित्र काम गर्नुपर्छ। अब नयाँ बजेटमा आउँदै गर्दाखेरि चाहिँ हामी केन्द्रमा मात्रै होइन, तपाईँलाई एउटा कुरा प्रश्न गरौँ म, हाम्रो संरचनामा चाहिँ के छ भने राष्ट्रिय सूचना आयोग केन्द्रीय तहमा मात्रै छ, त्यसको प्रादेशिक संरचना पनि छैन, स्थानीय संरचना पनि छैन। सूचना चाहिँ तपाईँको सबैभन्दा बढी स्थानीय तहमा छ, कतिपय सूचना प्रादेशिक तहमा छ, मन्त्रालयमा मात्रै सूचना छैन नि त। तर ती तल्लो तहसम्म पुगेर यी सबै तहलाई चाहिँ अवेर गराउने, सचेत गराउने कुरा चाहिँ हुन सकिराखेको छैन। त्यसैले अब अहिले त विश्व नै एउटा आर्थिक मन्दीबाट चलेको स्थितिमा राज्यले हामीलाई कति सपोर्ट गर्ला नगर्ला, होइन भने हाम्रा प्रादेशिक संरचनाहरू जरुरी छन्।
कम्तीमा, त्यहाँबाट तल जान सक्यो भने स्थानीय तहसम्ममा पुग्न सक्ने संरचनाहरू आवश्यक छन्। हामीले आज नै प्रादेशिक संरचनाको सोच बनाएका छैनौँ, तर हामी यो संस्थाबाट निस्किँदै गर्दा यसका संरचनाहरू पनि फैलिएर जाउन्, यसका गतिविधि पनि फैलिएर जाउन् भन्नेमा छौँ।
सूचना आयोगको कामको प्रकृति चाहिँ के हो त? सूचना आयोगले गर्नुपर्ने काम चाहिँ के हो?
होइन, सूचना आयोगले गर्ने काम त मैले जति भने सूचना आयोगको मूलत यसको प्रक्रियागत रूपमा भन्नुभयो भने आयोगको काम गर्ने आफ्नो तरिका छ। एउटा नागरिकले सूचना माग्छ, कोसँग माग्छ भने सूचना अधिकारीसँग माग्छ। सूचना अधिकारीले सूचना दिएन भने उसले कार्यालय प्रमुखसँग माग्छ। कार्यालय प्रमुखले पनि सूचना दिएन भने मात्रै त्यो कुरो आयोगमा आइपुग्छ। मैले अघि भने नि, पत्रकारहरूले प्रयोग गरिराखेका छैनन् भन्दाखेरि सूचना आयोगले थाहा नपाएको हुनसक्छ। सूचना आयोगसँग सम्पर्क गर्नुपर्ने स्थितिमै उनीहरू नरहेका पनि हुन सक्छन्। तर म पनि कुनै बेलाको पत्रकारै भएको कारणले यसो अनुभूति गर्दा पत्रकारहरूले जति जुन ढङ्गबाट जुन डेप्थमा गएर यो कुराको खोजी गर्नु पर्थ्यो, यसको प्रयोग गरेर त्यो गरेनन् भन्ने लागिराखेको हो। भने त्यो जब पुनरावेदन आइपुग्छ आयोगमा, त्यसपछि मात्रै आयोग क्रियाशील हुन्छ। एउटा चाहिँ यो छ। अर्को चाहिँ तपाईँले के गर्छस् भन्दै गर्दा पनि जोडेर लैजान्छु म यसलाई। आयोगले कतिपय कुराहरूमा कहीँबाट उजुरी नआए पनि सरकारलाई आदेश दिन सक्छ। सार्वजनिक सरोकारका विषयहरू जहाँ चाहिँ सरकारको ध्यान पुगेको छैन र सूचना माग्नेले पनि त्यो विषयमा मागिराखेका छैनन्। जुन कुरा अब अहिले हामी त सार्वजनिक सेवा प्रसारण माध्यममा कुराकानी गरिराखेका छौँ। सार्वजनिक सेवा प्रसारण माध्यमको दायित्वभित्र नागरिकको हितका सूचनाहरू प्रवाह गर्नुपर्ने हुन्छ। त्यो सूचना प्रवाह गर्नका लागि जुन खालको काम चाहिँ यो सार्वजनिक सेवा प्रसारणले गर्नु पर्थ्यो, त्यो गरेन भने यही संस्थालाई पनि हामी तिमी यो किन गरेनौ भनेर र त्यो यो तिमीले गर्नुपर्छ, यो यस्तो खालको सूचना देऊ भनेर आदेश गर्न पनि सक्छौँ। यो कुरा यो पनि एउटा सार्वजनिक संस्था हो। त्यसै गरी राज्यका अरू संयन्त्रलाई पनि हामी त्यसरी आदेश गर्न सक्छौँ। जब पुनरावेदनको प्रक्रियामा आइपुग्छ, पुनरावेदनको प्रक्रियामा हामी सामान्यतः पहिलो आदेश चाहिँ तपाईँले सूचना दिनु नपर्ने कारण भए किन नदिनु भएको भनेर पहिलो आदेश गर्छौँ। त्यसको जवाफ उसले पठाउनुपर्छ। दिनुपर्ने भए, नदिनुपर्ने भए नदिनुपर्ने कारण होइन भने सूचना दिनुहोस् भन्ने पहिलो आदेश हुन्छ। तर हाम्रो अभ्यासमा के देखिएको छ भने त्यसलाई अल्मल्याउने गोलमटोल भाषामा जवाफ दिने प्रवृत्ति पनि देखिएको छ। कतिपयले सूचना होइन यो मागेकै थाहा थिएन, माग्नु भएछ भनेर स्वाभाविक रूपमा दिइराखेको स्थिति पनि छ। नदिएको स्थितिमा चाहिँ के हुन्छ भने हामी फेरि अर्को आदेश गर्छौँ। हामीले 7 दिनभित्र जानकारी दिनुहोस् भन्छौँ, 7 दिनभित्र आएन भने हामी अर्को आदेश गर्छौँ। तपाईँले आयोगको आदेशलाई अटेर गरी सूचना नदिएको देखिएकोले तत्काल सूचना दिनुहोस् भनेर फेरि अर्को आदेश गर्छौँ। त्यो चाहिँ दिनु नपर्ने कारण भए पनि त दिनु पर्यो नि त जवाफ। केही पनि नदिएको स्थितिमा चाहिँ दिनुहोस्, सूचना नै दिनुहोस् भन्ने आदेश हुन्छ। दोस्रो आदेशमा पनि अटेर गरेको स्थिति कतिपय उदाहरणहरू छन्। त्यस्तो स्थितिमा चाहिँ तपाईँमाथि कारबाही किन नगर्ने भन्ने प्रक्रिया हुन्छ र त्यो चाहिँ सूचना अधिकारीलाई पनि हुनसक्छ र कार्यालय प्रमुखलाई पनि हुनसक्छ। सामान्यतः सूचना अधिकारी आफ्नो दायित्वबाट कार्यालय प्रमुखसम्म पुगिसक्दा त्यो दायित्वमा नरहने हुनाले धेरैजसो कार्यालय प्रमुखहरूलाई हामी त्यो आदेश गर्छौँ। त्यो आदेश गर्दै गर्दा दुई किसिमको कारबाही हुन्छ उहाँहरूलाई। एउटा ढिलो सूचना दिएकोमा हुने जरिवाना त छँदैछ, दिनको रु 200 का दरले जरिवाना तिर्नुपर्ने हुन्छ। दण्ड चाहिँ के हुन्छ भने 1000 देखि 25,000 सम्म जरिवाना नै गर्न सक्छौँ हामीले अर्को। र तेस्रो चाहिँ यदि सरकारी संयन्त्र रहेछ भने चाहिँ विभागीय कारबाहीको लागि पनि सिफारिस हुन्छ। यसरी चाहिँ यी चरणबद्ध एउटा सूचना माग्नेदेखि सूचना नदिएको अवस्थासम्म कसरी अगाडि बढ्छ भन्ने चाहिँ आयोगको मोटामोटी क्रियाकलाप चाहिँ यही नै हो।
तपाईँले काम सुरु गर्दै गर्दाखेरि सूचनामा नियन्त्रण गर्नुभएको छ भन्ने सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू आइराखेका छन्। के साँच्चै नियन्त्रण गर्नुपर्ने अवस्था आएको थियो अथवा नियन्त्रण किन गर्नु लाग्नुभएको त?
यो बुझाइको समस्या हो। तपाईँले भनेको कुरामा केही हदसम्म सत्यता छ। मैले पनि एकाध सामाजिक सञ्जालहरूमा हेरेँ। हामीले त्यसलाई व्यवस्थित गर्न खोजेका हौँ, नियन्त्रण गर्ने त हुँदै होइन। मैले यो जसले यो खालको प्रतिक्रिया जनाइराख्नु भएको छ, मैले उहाँहरूलाई बोलाएर पनि संवाद गरेको छु। म यो अभियानको पहिलो अभियन्ता हुँ भने मैले नियन्त्रण गर्ने भन्ने प्रश्नै हुँदैन, तर त्यसलाई व्यवस्थित गर्ने आयोगको जिम्मेवारीमा म छु। त्यस कारणले मैले यसलाई व्यवस्थित नै गर्ने हो। यो आयोग भनेको सूचनाको प्रवाहलाई नियमन गर्ने संस्था भए हुनाले नियमन गर्ने एउटा कस्तो प्रवृत्ति देखा परेको रहेछ भने मैले अघि तपाईँलाई सूचना अभियन्ता भन्ने शब्दावली प्रयोग गरेका थिएँ। केही सूचना अभियन्ताहरू हुनुहुन्छ जसले के प्रयोजनका लागि यो सूचना मागेको भन्ने प्रश्न हुँदैन, निजी प्रयोजन भन्ने हुँदैन। निजी प्रयोजन चाहिँ मेरो व्यक्तिगत सूचना रहेछ कसैसँग, राज्यसँग र अथवा सार्वजनिक निकायसँग भने मैले माग्न पाउने चाहिँ निजी अधिकार हो। होइन भने म सूचना माग्दै गर्दैछु भने सार्वजनिक सरोकारको विषय हुनुपर्छ, सार्वजनिक प्रयोजनको विषय हुनुपर्छ। तर यहाँ मेरो लागि व्यक्तिगत जानकारीका लागि चाहिएकोले सूचना दिनुहोस् भनेर सूचना माग्ने र एउटै मान्छेले एउटै निवेदनबाट 25वटा प्रश्नहरू सोध्ने अनि 10 वर्षका सूचना दिए भनेर माग गर्ने जुन खालका प्रवृत्तिहरू देखिए त्यसले चाहिँ सूचना दिने मानिसहरूलाई पनि निरुत्साहित गर्ने अवस्था देखियो। त्यस कारणले यसलाई व्यवस्थित गर्नपर्छ। सूचना लुकाउन जसले चाहेको छ त्यो सूचना चाहिँ सार्वजनिक गराउनुपर्छ। तर जुन कुराले त्यो सूचना दिएका कारणबाट कुनै समाजमा असर पनि पर्दैन, सार्वजनिक सरोकारसँग पनि जोडिँदैन भने त्यस्ता सूचनाका पुनरावेदन हेरेर आयोग त्यसमा मात्रै अल्मलिनु हुँदैन। आयोगले गर्नुपर्ने धेरै कुराहरू छन्। तपाईँले कार्ययोजना भन्दा मैले धेरै किन सुनाइराखेको छैन भने पहिला सुनाउने पछि नगर्ने भन्दा नसुनाएर गर्ने चाहिँ मेरो स्ट्रेटेजी हो। त्यसैले यसलाई चाहिँ जस्तो एउटा इक्जाम्पल दिन्छु आयोगले गर्नुपर्ने कुराको। नेपालमा यति धेरै कानुन छन्, त्यो कानुनले एकातिर सूचनाको हक सम्बन्धी कानुनले के भन्छ, तिमीले सूचना दिनुपर्छ भन्छ। तिमीले सूचना दिनुपर्छ भनिसकेपछि सूचना रोक्न पाइँदैन, रोक्न सक्ने हो, रोक्ने हो भने केही लिमिटेसन छ, त्यसको वर्गीकरण गरेर छुट्याउनुपर्छ भन्ने छ। अहिले म वर्गीकरणतिर जाँदैन। अनि तर फेरि अर्को कानुन बनाएर के भनेको छ भने यस्ता सूचना चाहिँ गोप्य रहनेछन् भनेका कानुनहरू थुप्रै छन्, विभिन्न क्षेत्रमा छन्, विभिन्न कानुनहरूमा छन्। त्यसैले हामी त्यस्ता कानुनहरूको अध्ययन गरेर यो चाहिँ सूचनाको हकसम्म बाजिएको छ ले खारेज गर्नुपर्ने छ भनेर पनि राज्यलाई सुझाव दिनुपर्ने अवस्थामा छ। भनेको त्यो एउटा अध्ययन गर्ने, एउटा क्रिएटिभ काम गर्ने कुराको सट्टा टेबलमा फाइलको चाङ बस्ने, त्यही फाइल पल्टाउने, एउटा आदेश लेख्ने, त्यतिमा चाहिँ आयोगलाई सीमित राख्नु भएन। सार्वजनिक सरोकारका सूचना दिनैपर्छ। माग्नेले पनि, जसले सूचना मागेको छ सूचना मागकर्ताले पनि सार्वजनिक सरोकारलाई ध्यान दिनु पर्यो र आयोगले पनि सार्वजनिक सूचना हो होइन भन्ने छुट्याएर मात्रै आदेश गर्नु पर्यो भनेर एउटा काम प्रारम्भ गर्न खोजेको। ल अब नयाँ आयोग आइसकेपछि त यो त सूचना नियन्त्रण गर्न खोज्यो भन्ने खालको टीका टिप्पणीहरू मैले देखेको छु। मलाई टीका टिप्पणीसँग भन्दा पनि मैले गर्ने कामसँग मेरो सरोकार छ जस्तो लाग्छ। मेरो टिम चाहिँ सूचनालाई सहज ढङ्गमा प्रवाह गर्ने, सूचना जस्तो के छ भने कानुनले प्रष्ट नियमावली र ऐनले 20वटा क्षेत्रहरू प्रष्ट तोकिदिएको छ। तपाईँले प्रोएक्टिभ डिस्क्लोजर भन्छ, स्वतः प्रकाशन गर्नुपर्ने विषय 20वटा कुरा अपडेट गरिराख्नुपर्छ, त्यो अपडेट गरेका कुरा दिनुपर्छ, कहिलेकाहीँ आकस्मिक परेका कुराहरू दिनुपर्छ। यस्तोसम्म आएको छ जवाफ दिनुपर्ने प्रत्यर्थीहरूबाट। हामी कहाँ यस्तो सूचना मागिन्छ जुन सूचना चाहिँ अपडेट गर्न गरिएको त्यो रूपमा अपडेट हुँदैन। त्यो रूपमा अपडेट गर्नुपर्ने हो भने छुट्टै जनशक्ति चाहिन्छ। तपाईँले भनेको 7 दिन 15 दिनभित्र त्यो सम्भव पनि हुँदैन होला। कतिपय सूचनाहरू त्यसो भनेर टार्न पाउँदैन संस्थाले। सार्वजनिक सरोकार जोडिएको छ भने उहाँले 24 घन्टा काम लगाएर पनि ती सूचना व्यवस्थापन गर्नुपर्छ। तर सार्वजनिक सरोकारसँग नजोडिने, तर मेरो केवल व्यक्तिगत प्रयोजन व्यक्तिको प्रयोजन के हुन्छ भने तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, अध्ययनका लागि हुनसक्छ, कुनै अनुसन्धान गर्दै हुनुहुन्छ, अनुसन्धानका लागि हुनसक्छ, होइन त्यो विषयमा कारवाही गराउनु पर्नेछ, त्यो सूचना नदिएको कारणले कारवाहीको प्रक्रिया अगाडि बढ्न सकेका छैन, त्यस्ता कुराहरू हुन सक्छन्। तर मेरो व्यक्तिगत जानकारी मलाई रुचि राख्यो, कतिपय त यस्तो पनि देखिएको छ, मिडियामा केही यसो आएको देखेपछि ए यो त यस्तो पनि हुँदो रहेछ, मागिहालौँ न भनेर माग्ने खालका जुन प्रवृत्तिहरू छन् त्यसलाई चाहिँ अलिकति निरुत्साहितै गर्न खोजा हो। म यो निरुत्साहित भन्ने नै शब्द प्रयोग गरिराखेको छु। र सूचना दिनुपर्ने पक्षलाई पनि प्रोत्साहित गर्नु पर्यो। तिम्रो दायित्व छ, तिमीले दिनुपर्छ, दिएनौ भने तिमी दण्डित हुन्छौ पनि भन्ने कुराको जानकारी पनि गराउनु पर्यो। र सूचना माग्ने पक्षले पनि यो सार्वजनिक सरोकारको विषय हो, यो सूचना पाइसकेपछि म यसबाट यो चेन्ज आउन सम्भव छ, चेन्ज ल्याउन सक्छु भन्ने कुराको अनुमान चाहिँ गर्नु पर्यो।
अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। सूचना आयोगले चाहिँ सार्वजनिक निकायसँग कस्तो अपेक्षा राखेको छ त?
अब यस्तो छ, मैले फेरि पनि पुरानै कुरा तपाईँलाई दोहोऱ्याउनु पर्छ। सार्वजनिक निकाय भनेको चाहिँ प्रवृत्तिगत रूपमा नै सूचना भनेको कुरा चाहिँ नदिनु परे पनि हुन्थ्यो। यो सूचना दियो भनेदेखि बेकारको कहीँ न कहीँ लफडा परिन्छ भन्ने मनोविज्ञानबाट सबै खालको राज्य पक्ष, गैर राज्य पक्ष सबै नै, सरकारी गैर सरकारी सबै खालका सार्वजनिक निकायहरूमा यो मनोवृत्ति छ। अझ निर्वाचित जनप्रतिनिधिहरूको त के भनाइ हुन्छ भने हामीलाई कारवाही गर्ने तिमीहरूले हो र हामीलाई त जनताले कारवाही गर्छ, हामीले गलत गऱ्यौँ भने 5 वर्षमा हामीलाई भोट दिँदैन, त्यही कारवाही हो नि भनिराखेको हुन्छ। त्यसो होइन। जब एउटा जनप्रतिनिधि नागरिकको दैनिक जीवनसँग जोडिएर काम गर्छ र जति बेला नागरिक अप्ठ्यारोमा पर्छ त्यो बेला उसले सूचना माग्ने अधिकार हो नि त। उसलाई त्यतिखेर सूचना नदिएर तिमीले गर्ने कारवाही भए 5 वर्षपछि गरेर देखाऊ भन्न त पाइएन नि त। जुन जिम्मेवारीमा तपाईँ बस्नुभएको छ त्यो जिम्मेवारी पुरा नगर्ने, अझ यद्यपि त्यो लेभलसम्म कानुन गएको देखिँदैन। प्रवक्ता के अरे सूचना अधिकारी भन्दै गर्दा पनि कर्मचारी हुने, कार्यालय प्रमुख हुँदै गर्दा पनि कर्मचारी मात्रै देखिने र त्यो कर्मचारीले सूचना नदिने कारण चाहिँ के हो भन्दा जनप्रतिनिधिको निर्देशन। यदि जनप्रतिनिधिको निर्देशनका कारणबाट कुनै कार्यालय प्रमुखले, कुनै निकाय प्रमुखले जवाफ नदिएको हो र त्यस्तो जवाफ उसले दियो, मलाई यो आदेश भएका कारणले म यो सूचना दिन सक्दिनँ भन्यो भने त्यति बेला निर्वाचित जनप्रतिनिधि पनि यो कानुनभन्दा माथि रहन चाहिँ सक्दैन। त्यसैले हामीले गर्ने अपेक्षा के हो भने सूचना नागरिकको अधिकार हो, सूचना सुशासनको माध्यम हो, सूचनाले पारदर्शिता कायम गर्छ र एउटा क्रेडिबिलिटी पनि, एउटा जो चाहिँ त्यो निर्वाचित जनप्रतिनिधि होस् अथवा त्यो निकायमा बसेको जिम्मेवारीमा बसेको व्यक्ति होस्, उसले आफ्नो मान प्रतिष्ठा बढाउनका लागि पनि यसले सहयोग पुर्याउँछ। त्यसकारण हामीले गर्ने अपेक्षा चाहिँ उहाँहरूबाट के हो भने पारदर्शी हुनका लागि तपाईँले अप्ठ्यारो मान्नु पर्दैन। यो तपाईँलाई यसले अप्ठ्यारो पार्ने होइन, यो कानुनले तपाईँलाई सहज बनाउने हो, तपाईँको इमेज बनाउने हो, तपाईँलाई भोलिका दिनमा तपाईँको इज्जत प्रतिष्ठा बढाउने हो भन्ने कुरा चाहिँ बुझाउन बाँकी छ। त्यो बुझिदिएदेखि हाम्रा लागि सहज हुन्थ्यो।
हस्त, कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्त डाक्टर सुरेश आचार्यसँग सूचनाको हक सम्बन्धी। कार्यक्रम सुन्दै गर्दा कुनै जिज्ञासा, सुझाव, सल्लाह या प्रतिक्रिया भएमा हामीलाई info@nic.gov.np मा लेखेर पठाउन सक्नुहुनेछ। राष्ट्रिय सूचना आयोगको कार्यक्रम सूचना मेरो हकबाट म सरला सिलवाल लगायत नेपाल टेलिभिजनको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।